ब्रापीडं नटवरवपुः कर्णयो कर्णिकारं बिभ्रदवास कनककपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणोरधरसुधया पूरयन् गोपवृन्दै वृन्दारण्यं च पदरमणं प्राविशद् गीतकीर्ति। जय बोलो राधा दामोदर भगवान को जय। कार्तिक महिना अन्तर्गतको दिव्य पावन कथा 9 अध्यायमा अब यहाँहरूलाई प्रवेश गराउँछु। अथ नवम अध्याय ऋषयौचो कार्तिकस्य पङ्गानि व्रतानि कथयन्तु न कृतेयुष्वेषु भवन्ति भवति सम्पूर्णं कार्तिक व्रतम्। अहिले नैमिषारण्य गरेका परम पवित्र पावन क्षेत्रमा 88,000 ऋषिका उपरमा सूत पौराणिकले आज्ञा गरेको कथा। बालखिल्य आदि गरेका ऋषिहरूका उपरमा त्यही तरिकाले अरुण नाम गरेका त्यस किसिमका खगमा श्रेष्ठ चरामा श्रेष्ठ भएका ऋषि व्यक्तित्वको उपरमा साक्षात् सूर्य नारायणले बताएको कार्तिक महात्म्य अन्तर्गतको यो सनत कुमारीय कथा आज 9 अध्यायमा यहाँबाट यसरी सुरु भयो। ऋषयौचो हजुरहरूले अहिलेसम्म कार्तिकको स्नानको महत्त्व, कार्तिकको तिसिमको फल र दिव्य तिसिमको तरिकाले कार्तिक दीप अन्तर्गतको महत्त्व सुनाउँदै आउनुभयो। हे ऋषिवर, कार्तिकको उपाङ्ग बीचबीचमा गर्नुपर्ने विशेष व्रतहरूको विधिहरू के के छन्, उपअङ्गहरूको बारेमा आज्ञा गरिबक्सियो। जुन गर्नाले कार्तिकको महिनाको वर्ण पूर्ति हुन्छ र त्यसको सत्फल प्राप्त हुन्छ भनेर अहिलेका पालीमा ऋषिहरूले आज्ञा गर्दा बालखिल्यले आज्ञा गर्नुभयो। असौजको शुक्ल पक्षको पूर्णिमा छ, त्यो कोजाग्रत पूर्णिमा, त्यसमा पहिले लक्ष्मीको पूजा गर्नु परे गरेर गर्नुपर्छ र जागराम गर्नुपर्छ। नरिवलको जल पिएर विशेष गरेर निशिते वरदा लक्ष्मीको जाग तिथि भाषिणी नरिवलको जल पिएर जुवा पनि खेलेर आधा रातमा साक्षात् लक्ष्मीलाई वरदान दिन मन लाग्छ र यो बेला को जागेको छ भनेर हेर्दै आइरहेका बेलामा त्यस दिन लोकको चेष्टा चालचलन हेर्दै जगतमा माता लक्ष्मी घुम्दछिन्। पृथ्वी तलमा जो जाग्दछ त्यसलाई म वरदान दिन्छु भनेर आज्ञा गरेकी लक्ष्मीले दरिद्रदेखि डराउने जनले सब तरहले यस किसिमको कोजाग्रत पूर्णिमाको व्रत गर्नु, यसै व्रतका प्रभावले बलित भन्ने त्यस किसिमको ब्राह्मण पनि धनी भएका थिए भनेर आज्ञा गर्दा ऋषिहरूले आज्ञा गर्नुभयो, बलित भन्नुभयो, त्यो बलितको हो, त्यसले कस्तो व्रत गर्यो, कुन विधिले व्रत गरे, त्यो साराका सारा विस्तारपूर्वक आज्ञा गरिबक्स्यो भनेर आज्ञा गर्दा बालखिल्या ऋषि आज्ञा गर्नुभयो, ब्राह्मणो बलितो नाम मागध कुश सम्भव नाना विद्यावतीर्णोऽसौ स्नान सन्ध्या परायणः। पहिला बलित नाम गरेका ब्राह्मण अनेक विद्यामा प्रवीण र हमेसा स्नान र सन्ध्या गर्नेवाला यी त्यस किसिमका व्यक्तित्व मगध देशको कुशका छोरा हुनुहुन्थ्यो। ती उत्तम ब्राह्मण माग्नु मरे तुल्य मान्दथे, माग्नका लागि अत्यन्तै पीर मान्ने अनि त्यस किसिमको तरिकाले घरमा आएको मात्र लिन्थे, कहीँ कसैसँग केही माग्दैनथे। तिनकी भार्या बढी क्रोधाग्नि कर्कशा सधैँ कलहप्रिया त्यस किसिमको तरिकाले स्वभावकी थिइन्। मेरी बहिनीहरू सुनका चाँदीका गरगहना लगाएर सिँगारिएका छन्, अनेक प्रकारका माला वस्त्र पहिरेर अप्सरा जस्तो देखिएका छन्, तर म यस्ता निर्धन व्यक्तिसँग विवाह गरेकी हुनाले आज यस किसिमको दुःख प्राप्त गरेकी छु भनेर आफूलाई धिक्कार्थिन्, पतिलाई गाली गलौजका भाषा बोक्थिन्, लोकलाई यस्तो सुनाउँथिन्, पतिले भनेको मान्दैनथिन्। कति कुरा गरौँ, उसले यस्तो सङ्कल्प गरेको थियो कि लक्ष्मी प्रसन्न नहुन्जेलसम्म खसमले जे जे भन्छन् त्यसको उल्टा गर्दछु भनेर।
निश्चय गरेर त्यसिमको तरिकाले उसले पतिलाई पनि भनेकी थिइन्, हे पत्थर जस्तो बुद्धि भएका स्वामी, कति नमिठो वचन छ। तिमी राजाका घरमा चोरी गर्नु, धेरै धन ल्याउनु, नत्र भने म तिमीलाई थप्पड दिन्छु भनेर एकछिनमा रुने, कहिले खाँदै खान्न भन्ने, कहिले धेरै खाने, कति कुरा गरौँ त्यस्ता प्रकारले त्यसले अनेक प्रकारको टाउको बजारी टाउको पिटी पिटी रुन्थी, कहिले पतिलाई सताउँथी। बिचरा ब्राह्मण माग्नेका दुःखको भयले त्यसको चर्तीकलहा सब सहेर बस्नुहुन्थ्यो। जो मिल्थ्यो त्यसैलाई सन्तोष गर्नुहुन्थ्यो, केही कुरा पनि आज्ञा गर्नुहुन्नथ्यो। यस्तो किसिमको क्रियाकलाप गर्दै आएका ती ब्राह्मण एक दिन श्राद्ध पक्षमा भने ती उत्तम ब्राह्मण बडो खिन्न हुनुभयो। हे तस्मिन् संवत्सरे सर्वं श्राद्ध सामग्रिकं गृहे वर्तते गृहिणी चेयं न करिष्यति किञ्चन। ब्राह्मणले श्राद्धको लागि सामग्रीहरू केही नपाएपछि, उतातिर अत्यन्त पीडा दिनेवाली स्त्री भएपछि यस वर्ष घरमा सब श्राद्धको सामग्री छ, तर यो घरवाली केही गर्दिने यस्तो भनेर ती ब्राह्मण उदास मन भएका केही पनि भन्दैनथे। त्यसरी चिन्तामा मग्न भएका तिनी कहाँ एकजना उत्तम मित्र आउनुभयो। तिनको नाउँ गणपति थियो। ती सामुमा आउँदा पनि पहिले जस्तो बातचित गरेनन्। ती आएका मित्रले ती मित्रलाई आज्ञा गरे, हे मित्र बलि, किन तिमी चञ्चल चित्तवाला छौ, चिन्तामा छौ, आकुल र व्याकुल छौ, तिम्रो बुद्धि अत्यन्त त्यसिमको चञ्चल देखिन्छ। यसरी आज्ञा गर्दा बलितले गणपतिलाई आज्ञा गर्नुभयो, अब यस पितृपक्षमा सीताको श्राद्ध आयो, पिताको श्राद्ध आएको छ, सामग्री घरमा पनि तयारी छ, के गर्ने? मेरी श्रीमती उल्टो काम गरेछिन्, श्राद्ध कसरी गर्ने होला भन्ने चिन्ता गरिरहेको छु। यस्तो सुनेर गणपति आज्ञा गर्नुभयो, धन्योसी कृतकृतोसी भार्या यसेदृशी गृहे बुरी त्वं वैपरीत्येन भार्या कार्यं करिष्यति। तपाईले त यति कुरालाई चिन्ता लिनुपर्ने मैले देखिनँ। गणपतिले आज्ञा गर्नुभयो, हे बलितजी, हजुरले जुन काम गर्न सोच्नु भएको छ उल्टे काम गर्छिन् श्रीमतीले भने उल्टे बताइदिनु, उनले सुल्टे गर्छन् अनि काम मिलिहाल्छ। अब बलितले हुन्छ भनेर आज्ञा गर्नुभयो। साँझका बेलामा भार्यालाई आफ्नै पत्नीलाई आज्ञा गरे, ए अनर्थ गर्ने वाली क्रोधनी तेसिमकी पत्नी, बाबुको श्राद्ध आएको छ, ती पापीहरूले मेरो निम्ति धन छाडेका छैनन्, त्यसकारण हे दुष्टिनी तैँले भान्सा चाँडै तयारी नगराएस्। यदि गराइस् भने ब्राह्मणहरू जो जुवाडे छन्, जो शौच आचार विचारले रहिछन्, तिनलाई निम्तो गर्नु। एक कल्याणी असल ब्राह्मणलाई तैँले कदापि निम्ता नगर्नु। स्वामीको यस्तो वचन सुनेर उसले धेरै सामग्रीहरू तयारी गरी, उल्टे गर्ने भनेकी थिए, र असल ब्राह्मणलाई पनि निमन्त्रणा गरी। अब असल दुष्टहरूलाई मात्र बोलाउनु भनिएको थियो। अनि बेलैमा भान्सा पनि तयारी गरी पतिका उल्टा कुराले नै त्यसले राम्रोसित सम्पूर्ण काम सम्पन्न गर्दी भई। तब पिण्डदान गरिसकेपछि बलितले बिर्सेर लौ त पिण्ड लगेर पवित्र गङ्गाजीमा सेलाइदे भन्न भ्याएछन्। अब उसले त त्यो पिण्ड लिएर गएर शौचालयमा कुपा अनि शौचकूपमा पाइखानामा फ्याँकिदिए। त्यो जानेर बलित अत्यन्त दुःखी भए, उनको मुख उदास भएर आयो। त्यस किसिमको तरिकाले तत्काल क्रोधले घरबाट निक्लेर मेरा उप यदि लक्ष्मी प्रसन्न भइन् भने मात्र अन्न खाउँला, नत्र म कहिल्यै अन्न खान्न भन्ने यस्तो कठोर सङ्कल्प लिनुभयो। तावत् कन्द फलाहारी मध्यम वनमध्ये वसाम्यहम् इति सङ्कल्प विप्रासौ गहने निर्जने वने। यस्तो सङ्कल्प गरेर घर छोडेर अहिले त्यसका बलित नाम गरेका ब्राह्मण जङ्गलमा सवारी हुनुभयो। एको धर्म नदी तीरे वृक्षी बलकल बारकः विषदिन्नादि नानीन्य वसत कागता चैष पूर्णिमा।
जङ्गलमा बसिरहेका, वृक्षको बोक्रो लगाइरहेका, नदीका तीरमा एक्लै 20 दिनसम्म बसेका बेलामा पूर्णिमाको तिथि आयो, कोजाग्रत पूर्णिमाको। त्यस वनमा कालीनागका वंशमा पैदा भएका सुन्दर आँखा भएका नागकन्या रहन्थे। तिनीहरूले लक्ष्मी प्राप्तिका निमित्त व्रत गरेर चुना लगाएर घरलाई सेतो चन्द्रगृह जस्तो गराएर अनेक प्रकारका पीठहरूले चित्र विचित्र बुट्टा बनाइरहेका, पञ्चामृत रत्न ऐना वस्त्र आदि सामान राखेर खुब राम्रोसँग लक्ष्मीको पूजा गरिरहेका। यस्ता प्रकारले ती बालिकाहरूले पहिलो प्रहर बिताए अनि जुवा खेल्न सुरु गरे। तर चौथो मानिस पाएनन्, चारैजना नभई जुवा खेल्न नहुने भएको हुनाले अब त्यसै बेलामा कसैलाई खोज्नु पर्ने भो भन्ने विचार गरेर एउटी निस्किन् र त्यो कन्याले नदीका तीरमा बलित ब्राह्मणलाई देखी उसलाई असल चरित्रवाला तर मुखको आकार चाहिँ चिन्ताले युक्त भएको जानेर मधुर वचनले भनिन्, हे ब्राह्मण, तिमी को हौ, कहाँबाट आयौ? आज लक्ष्मीलाई अत्यन्त प्रसन्न गर्ने जुवा खेल्न हिँड। यस्तो कुरा सुनेर बलितले आज्ञा गर्नुभयो। जुवाले लक्ष्मी खिन्छन्, जुवाले नै धर्म नासिन्छ, मूर्ख जस्तो भएर के बोल्दछौ? कसरी लक्ष्मी प्रसन्न हुन्छन्? कन्याले भनिन्, तिमी पण्डित जस्तो बोल्छौ तर तिम्रो काम भने मूर्ख रहेछ। असौ शुक्ल पूर्णिमाको दिनमा जसले जुवाले लक्ष्मी प्रसन्न हुन्छन्, जुवा खेलेर नै लक्ष्मीको तमासा हेर्नु, यस्तो भनेर त्यो कन्याले ती ब्राह्मणलाई जुवा खेल्नका निम्ति आफ्ना घरमा लगेर उसलाई नरिवलको जल खिलाई खानेकुरा दिएर अनि लक्ष्मी प्रसन्न हुन् भनेर जुवा आरम्भ गराए। कौपिनम लापितम स्वीयम ताबिरे निर्जितमेव तत। ती कन्याहरूले रत्न थापे, ब्राह्मणले चाहिँ आफ्नो लगौटी थापिदिन्थे। तिनीहरूले त्यो लगौटी जिते। ती ब्राह्मणले रिसाएर अब मै के थापौँ, उपवीतम लापयित्वा तत स्वीकम कलेवरम, अब मसँग भएको केवल जनै मात्र छ, यो पनि थापौँ कि के गरौँ, जनै थापौँ अनि आफ्नो जिउ थापुला भन्ने विचार गरेर जनै नै थापिदिनु भयो। त्यो पनि तिनीहरूले जितेर आफ्नो शरीर थापे। तब आधा रात भएपछि लक्ष्मी नारायण लोकको चालचलन हेर्न आउनुभयो र अब महाराज जनै पनि हारेको, लगौटे पनि हारेको, चिन्ताले ओठमुख सुकेको ब्राह्मणलाई देखे। विष्णुले आज्ञा गर्नुभयो, हे कमल जस्ता आँखा भएकी लक्ष्मी सुन, तिम्रो व्रत गर्ने यो ब्राह्मण किन यस्तो चिन्तित भयो? त्यसकारण यसलाई चाँडै ऐश्वर्यवाला र सुखभोग गर्नेवाला बनाइदिनु। इति विष्णु वच श्रुत्वा पद्मयासो कटाक्षित बाधाजित हरो जात तक्षण मदनोपमा तत कामेन संविद्धास्तातिस्रो नागकन्यकः। यसरी साक्षात तेसिमको तरिकाले लक्ष्मीले भन्ने बित्तिकै नारायणले विष्णुले आज्ञा गर्ने बित्तिकै लक्ष्मीले ती ब्राह्मणलाई कृपा कटाक्षले हेर्ने बित्तिकै तत्क्षणमै तरुणीहरूलाई मोहित पार्ने कामदेव जस्तो सुन्दर भए। तब कामले चित्ताकुल भएका ती तिनवटी नागकन्याहरूले ब्राह्मणलाई यो कुरा आज्ञा गरे, हे तपोधन, हे ब्राह्मण सुन, यदि तिमीले हामीलाई जित्यौ भने हामी तिम्रा स्त्रीहरू बनाउला, यदि तिमीले हामीलाई जितिएनौ भने जे मन लाग्छ गर। यस्ता कुराहरू सुनेर ब्राह्मणले पनि त्यो कुरा माने र जुवा खेल्दा ती कन्याहरूलाई जिते र गान्धर्व विवाहले विधिले विवाह गरे। तिनीहरूले रत्न र तिनीहरूलाई पनि लिएर आफ्ना घरमा आउनुभयो। मैले क्रोधाग्निका तिरस्कारले उत्तम भाग्य पाएँ, त्यसकारण मान गर्नुपर्दछ भनेर चण्डीलाई सम्मान गरे। त्यो पनि बडो खुसी भएर स्वामीको आज्ञालाई अहिले मान्न लागिन्। यो लक्ष्मीको व्रत यस्तो छ, जुन दिन रात धेरै पूर्णिमा छ त्यही पूर्णिमा श्रेष्ठ हुन्छ। जुन दिन रात धेरै राति धेरै पूर्णिमा छ अथवा पूर्णिमाको रात लामो छ त्यो राम्रो पूर्णिमा हो। यस्ता प्रकारले लक्ष्मीको व्रत गर्यो भने न दरिद्री हुन्छ न दुःखी हुन्छ। विधिपूर्वक कथा सुन्नाले मात्र पनि साराका सारा किसिमका पाप नष्ट भएर लक्ष्मी सिद्ध हुन्छन् भनेर अहिले कोजाग्रत पूर्णिमाको व्रत विधानको कथा अन्तर्गत कार्तिक मास महात्म्य अन्तर्गतको अहिलेका पालीमा 9 अध्याय पुरा गरी।
अथ कार्तिक महात्म्ये नवम अध्याय ऋषयौचु कार्तिकस्य उपाङ्गानि व्रतानि कथयन्तु न कृतेषु येषु भवति सम्पूर्णं कार्तिक व्रतं। बालखिल्याउचु आश्विने शुक्लपक्षे तु भवेद्दा चैव पूर्णिमा तत्रादौ पूजनं कुर्यात् श्रियो जागृतिपूर्वकं। नारिकेलोदकं पीत्वा अक्षकिरणां समाचरेत्। निशीते वरदा लक्ष्मी कोजागतिथिवासिनी जगत् प्रभवते तस्य लोकचेष्टापलोकिनी तस्मै वित्तं प्रयच्छामि यो जागृति मयि तले। सर्वतैव प्रकर्तव्य व्रतं दारिद्र्यभीरुभि एतद् व्रतप्रभावेण बलि तोऽप्यभवद्धनि। ऋषयौचु बलितो पृच्छते कोशौ लब्धवान् सन् कुतो व्रतम् एतद् विस्तरतो ब्रूत बालखिल्या तपस्विनः। बालखिल्याउचो ब्राह्मणो बलितो नाम मागध कुशसम्भव नानाविद्या अवतीर्णोऽसौ स्नानसन्ध्यापरायण याचनं मरणं तुल्यं मनतेऽसौ द्विजोत्तम क्रिया गतं स गृह्णन्ति नान्यं याचयते क्वचित्। तस्य भार्या महाचण्डी नित्यं कलहारिणी मधवागिन्ये स्वर्णरौप्यलङ्कारादिविभूषिता नानामाल्यावरधरा दृश्या देवागणा इव अहं दरिद्रस्य गृहे पतितास्मि दुरात्मनः। लज्जा मां बाधते तर्थं ज्ञातीनां मुखदर्शने दिग्गस्तु चैतविद्याया निर्गन्धस्य कुलस्य च। एवं वदति लोकेषु न करोति पतिरतिं सङ्कल्पं कृतवत्येकं यद्यद् भर्ता वदस्यति विपरीतं करिष्यामि यावल्लक्ष्मी प्रसीदति। भरतपाषाणबुद्धे तं शौर्यं कुरु निर्पालये आनीयतां धनं भूरि नो चेत् संस्ताडयाम्यहं। क्षणं रोदिति नास्नाति कदाचित् बहुखादति सा कपालं ताडयति एवं क्लेशयते पतिं। सोढा तस्यास्तु चरितं याचना दुःखविवितं नोवाच वचनं किञ्चित् दत्ता लाभेन तोषित। एकस्मिन् श्राद्धपक्षे तु उद्विग्नो भूद्विजोत्तम। एतस्मिन् संवत्सरे सर्वं श्रद्धा सामग्रिकं गृहे वर्तते गृहिणी चेयं न करिष्यन्ति किञ्चन इत्युद्विग्नमना विप्रो भासते न च किञ्चन। चिन्तयामिष्टमेवं त यामयौ मित्र उत्तम नाम्ना गणपति ख्यात तस्मिन्नभ्यागते सति। नोवाच पूर्ववर्त वार्ता मित्रं वचनमब्रवीत् भो भो बलितचित्तत्ते किमर्थं चिन्तयान्वितम् अवश्यं स्वदीया कृत्वा चिन्तां ते निरराम्यहम्। बलितौवाच अधुना पितृपक्षे तु पितृश्राद्धं समागतं सामग्रीकं चास्ति गृहे विपरीतकरी प्रिया कथं सम्पाद्यते श्राद्धमिति चिन्तायुतोऽस्म्यहं। गणपतिरुवाच धन्योऽस्मि कृतकृतोऽस्मि भार्या यदृशि गृहे ब्रूहि त्वं वैपरीत्येन भार्यं कार्यं करिष्यति। बलितस्तु तथेत्युक्त्वा सायं भार्यमभाषत। अनर्थकारणे चण्डीरपस्य श्राद्धकं पितुः न स्थापितं धनं यस्मान् मदर्थे पैस्तु पापकै तस्मान्न पाकं शीघ्रं तं कुरु दृष्टे करोति चेत्। ब्राह्मणाय धूतकारा शौचाचार विवर्जिता निमन्त्रयास्तै त्वया भद्रेणोत्तमास्तु कदाचन इति तद्भर्तिवच श्रुत्वा सम्भारस्तु सक्रिय महान् कृत। निमन्त्रितास्मा सद्विप्रा काले पाक त्वया कृति विपरीतैर्व वाक्यं श्रद्धं सम्पादिता त्वया। पिण्डदानं तथा कृत्वा भार्या वचनमब्रवीत् विस्मृत्य पिण्डदानात्वं क्षिप्रं गङ्गाजले शुभे पिण्डानीता तथेत्युक्त्वा शौचकूदेन्यपक्षिपत्। तद्ज्ञात्वा बलितो दुःखी बभूव कुलितानन क्रोधाद्विग्निर्योगयात् सङ्कल्पं कृतवानिति। लक्ष्मीर्यदि प्रसन्ना स्यात् त्वदन्नं भक्षयाम्यहं तावत् कदल फलाहारी वनमध्ये वसाम्यहम् इति संकल्य विप्रासौ गहने निर्जने वने एको धर्मनदीतीरे वृक्षबलकलवारक विषदीनानि न्यवसत् कागता चैष पूर्णिमा कालीवंशसमुद्भूता कन्या कन्या नागकन्या सुलोचना निवसन्त्योपने तस्मिन् व्रतं चक्रुरमाप्तये। सेतिकृतं तु दुःसूदाय गृहं चन्द्रगृहे शणं मण्डलानि विचित्राणि नानापीष्टैः कृतानि च पश्चान्मृतानि रत्नानि दर्पणाच्छादनानि च स्थापयित्वेन्दिरा पूजा कृता तापि प्रयत्नत। एवं तु प्रथमो यामो बलभिर्नीत एवै प्रारब्धं तु ततो द्वितीयं तुर्यस्तातु न लेभिरे। चतुर्भिस्तु विनाक्षाणां क्रीडानं नैव जायते तस्मान् मृगयस्तु यस्तु विचार्यं विनिर्गता कन्याकास्तु नदी तीरे दर्शनं फलितं द्विजं ज्ञात्वा तं साधुचरितं चिन्तनं च मुखाकृते उवाच वचनं चारु द्विजं कोशिशमागत यद्दयं क्रीडतं दूतं रमा प्रीतिकरं परम् इत्थं तद्वचनं श्रुत्वा बलितो वाक्यमब्रवीत् बलितो उवाच दूतेन चीयते लक्ष्मीर्धूता मर्दो विनश्यति मुग्धवद्वसने किं त्वं कथं लक्ष्मी प्रसीदति। कन्योवाच भाससे त्वं पीडितस्त्व कर्मं तेस्ति तु मुर्भवत्। ईशस्तु शुक्लपूर्णायां धूता लक्ष्मी प्रसीदति धूतक्रीडा तु कृतत्वैव कौतुकं पश्य चैधिरम् इत्युक्त्वासौ तया नीत क्रीडार्थं स्वस्य मन्दिरे दत्त्वा तस्मै नारिकेल जलं भक्ष्यादिकं तथारब्ध्यं च ततो मुद्यूतं श्रीलक्ष्मी प्रियतामिति। लापितानि च रत्नानि कन्याभिः ब्राह्मणेन तु कौपीनं लापितं सूर्यं ताभिर्निर्जितमेव तत्। ब्राह्मण क्रोधसंयुक्त किं कर्तव्यं मयाधुना उपावीतं लापयित्वा ततः स्वीयं कलेवरं लापयित्ते विनिश्रिय उपवीतं ललापस ताभिर्जिता तं च ददपि शरीरं लापितं सकं। ततोर्धरात्रे सञ्जाते लक्ष्मी नारायण भुवौ आगतौ लोकचरितौ द्रष्टुं विप्रं ददर्शुतौ व्युपवीतं विकोपीनं चिन्तयासि ऋषिकृतम् उवाच वचनं विष्णु विष्णुं त्वं पद्मलोचने तव वर्तकरो विप्र कथं जाता सचिन्तकः तस्माद्दीनं कुरु क्षिप्रं लप्सिमन्तं सुखोचितम् इति विष्णुवचः श्रुत्वा पद्मयासौ कटाक्षितः बालाजितहरो जात तत्क्षणं मोदनोपमः। ततः कामेन संविद्धास्तास्तिस्रो नागकन्यका प्रियाया वचनं प्रोचो शृणु विप्रे तपोधन यद्यस्याविरचितस्तत्त्वं चेद्भर्तास्माका वचो नुग वयं त्वया विनिर्जात चेद्दक्षेत्रतिथा कुरु इति तासवच श्रुत्वा तासं मन्ये सता द्विजः क्रीडत्तानादिजा कन्या गन्धावर्ण विवाहिता तासं रत्नानि तस्चापि गृहीत्वा स्वगृहं ययौ। प्राप्तं चण्डी तिरस्कारान् दयेदं भाग्यमुत्तमं तस्मात् समानिता चण्डी सापि वृता बभूव। चकार स्वामिनश्चाज्ञा मित्वं लक्ष्मीव्रतत्विदं बहुरात्राव्यपि यानि सा च पूर्णा विशिष्यते। एवं लक्ष्मीव्रतं कृत्वा न दरिद्रो न दुःखभाक् कथां श्रुत्वा विधानेन व्रतस्यापि फलं लभेत् फलं भवेत्। जय जय श्री सनत्कुमार संहितायां कार्तिक महात्म्ये ईश पूर्णिमा व्रत कथनं नामो नमो सबहरये नमः। अब 10 अध्यायमा ध्यान आकृष्ट गर्दैछु भन्ने समयको प्रमाणम यस अध्यायबाट। जय बोलो कृष्णचन्द्र भगवानको जय, कार्तिक मास महात्म्य महिमाको जय, राधा दामोदर भगवानको जय। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवं वासुदेवं भज वासुदेवं भज वासुदेवं भज ॐ वासुदेवं भज भज वासुदेवं भज वासुदेवं भज वासुदेवं भज वासुदेवं। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।